उठ्नुहुने मनोज कुमार म्याङ्बोजी हुनुहुन्छ। उहाँलाई म पछाडि आसन ग्रहण गराउनेछु र निर्वाचन परिचालन कमिटीका संयोजक किशोर कुमार कार्कीलाई म यस कार्य खरायो चिन्ह जुन लिएर हाम्रो स्वतन्त्र उम्मेदवार मनोज कुमार म्याङ्बो उठिरहनु भएको छ, यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन निर्वाचन परिचालन कमिटीका संयोजक किशोर कुमार राईलाई म हार्दिक अनुरोध गर्दछु। किशोर कुमार कार्की, सरी, किशोर कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र अतिथिमा खरायो चिन्हका 1 नम्बर क्षेत्रका उम्मेदवार मनोज कुमार म्याङ्बोज्यूलाई अतिथि आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब परिचालन कमिटीका सदस्य राजकुमार राईज्यूलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दै म सम्पूर्ण पत्रकार बन्धुहरू यहाँ उपस्थित हुनुहुने सबैमा यो हाम्रो निर्वाचन परिचालन कमिटीको तर्फबाट र म उद्घोषको तर्फबाट पनि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा र अब म अतिथि राजकुमार राईज्यूलाई आफ्नो प्रेस विज्ञप्ति वाचन गरेर सुनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
म यहीँदेखि पढौँला है।
हुन्छ।
प्रतिनिधि सभा निर्वाचन सुनसरी क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बोको प्रेस विज्ञप्ति। चुनाव चिन्ह खरायो। अहिले सबैको मानसपटलमा, जनजिब्रोमा, मस्तिष्कमा, मनमस्तिष्कमा बसेको पसेको र चर्चा परिचर्चा भइरहने खरायो। आदरणीय सम्पूर्ण पत्रकार साथीहरू, यही 2079 मङ्सिर 4 गते हुन लागेको निर्वाचनमा म मनोज कुमार म्याङ्बो प्रतिनिधि सभा सुनसरी क्षेत्र नम्बर 1 को सङ्घीय संसद सदस्यका रूपमा स्वतन्त्र उम्मेदवार बनेको छु। जनताको अमूल्य मतको अपेक्षासहित म मेरा भावना र प्रतिबद्धताहरू जनताको हरेक समस्याहरूलाई आफूले सकेको काम गर्न मेरो उम्मेदवारी प्रस्तुत गरेको छु। मेरो उम्मेदवारी किन? दलहरूले मतदाताको भावना विपरीत स्थानीय आकांक्षाका विरुद्ध मनमानी ढङ्गले टुरिस्ट उम्मेदवारहरू लादेर सुनसरी क्षेत्र नम्बर 1 का मतदातालाई आआफ्ना दलका दास र रैती ठान्ने स्वेच्छाचारी प्रवृत्तिलाई सच्याउन सकिन्छ कि भनी ठानेर साधारण सदस्यता समेत परित्याग गरी चुनावी मैदानमा उभिएको छु। मेरो उम्मेदवारी यही दासताका विरुद्ध लक्षित हो भन्ने मुलुकमा इमान, निष्ठा र जनउत्तरदायित्व जस्ता पवित्र गुणहरू राजनीतिबाट हराइरहेको सन्दर्भमा निष्ठा, इमान र उत्तरदायित्व बोधसहितको राजनीतिलाई स्थापित गर्ने अभियानको खुड्किलोको रूपमा उम्मेदवार बनेको हो। पत्रकार साथीहरू, 2047 को बहुदलीय व्यवस्थापछि वा अगाडि तपाईँ चौथो अङ्गका संवाहक पत्रकार मित्रहरूले खेलेको भूमिका इतिहासमा सधैँ अमर रहेको छ। ती हरेक परिवर्तनको लाभ वा सुविधा केही मुठीभरका शासकहरू बाहेक आम जनताले कहिले पाउन सकेका छैनन्। राजनीतिक संस्कार झन्भन्दा झन गिर्दै गएको छ। मुलुकको आर्थिक सङ्कट झन तुलिँदै गएको छ। सुनसरी क्षेत्र नम्बर 1 को एउटा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहेक यस क्षेत्रले यहाँका आफ्ना 101 सम्पत्ति गुमाएको छ। यहाँबाट मेडिसिन क्याम्पस, अदालत, खाद्य प्रयोगशाला, क्षेत्रीय शिक्षा निर्देशालय, क्षेत्रीय अस्पताल, धरान अस्पतालको अस्तित्व, वाणिज्य ब्याङ्कको क्षेत्रीय कार्यालय, कृषि विकास ब्याङ्कको क्षेत्रीय कार्यालय यस क्षेत्रबाट अन्यत्र सारिएको र हालसालै 648 मेगाहर्जमा तिनकुनेबाट बज्ने गरेको रेडियो नेपालको मिडियम वेभ बन्द गरेको लगायतका कुराहरूले सुनसरी क्षेत्र नम्बर 1लाई हेर्ने नजर केन्द्रमा बसेर हालिगुहाली गर्नेहरूको कहिले सकारात्मक नभएको प्रश्न छ। तमाम आधारहरू, सम्पत्तिहरू अपहरण भइसक्दा पनि हाम्रा जनप्रतिनिधिहरू मौन अनि शब्दारोहण र ढिकुटी दोहनमा निर्लिप्त छन्।
यस्तो अवस्थामा सिर्जना हुनुमा यस सुनसरी क्षेत्र नम्बर 1 केही होइन भन्ने जस्तै गरी आफू खुसी निर्णय लाद्ने शासकहरूको हेपा प्रवृत्ति नै मुख्य रूपमा जिम्मेवार छ। सुनसरी क्षेत्र नम्बर 1लाई पुनः जागृत गर्न चाहन्छु र यसलाई गन्तव्यका रूपमा विकास गर्ने अधिकतम चाहना र क्षमतालाई सदुपयोग गर्न चाहेको छु। यहाँका प्रख्यात धार्मिक संस्कार, चाडपर्व तथा मन्दिर र तीर्थस्थलहरू यस क्षेत्रका सम्पत्ति हुन्। कोका खोला, सप्तकोशी लगायत पवित्र मानिएका नदीहरू पनि यसै क्षेत्रको सीमा भएर बग्छन्। Paragliding, zip line, glass bridge, rope climbing, hiking र साइक्लिङ आदि यस क्षेत्रका पर्यटकीय आकर्षण हुन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अव्यवस्थाको ठुलो दुश्चक्रमा फँसेको छ। यसलाई नेपालकै उत्कृष्ट शिक्षण अस्पतालको रूपमा यसको साख फर्काउनु मेरो परम लक्ष्य हुनेछ। यसरी सुनसरी क्षेत्र नम्बर 1लाई नै गन्तव्य बनाउने आकर्षणका केन्द्रहरू स्थापना र विकास गर्ने मेरो ध्येय हुनेछ। अत मेरो उम्मेदवारी मुलुकमा विकृत हुँदै गएको राजनीतिक सच्याउन, दलका अदूरदर्शी, अपारदर्शी र गलत नीतिलाई शुद्धिकरण गर्न, भ्रष्टाचार, ढिलासुस्ती, उदासीनता र जनतालाई व्यवस्था गरेर अगाडि बढ्ने प्रवृत्ति निरुत्साहित पार्न, नेता मालिक र जनता दास जस्ता व्यवहारको अन्त्य गर्न, जनताका सेवकभन्दा शासक बन्ने परम्पराको अन्त्य गर्न, दलहरूको हैकमवादको अन्त्य र जनचाहनाको सम्मान गर्न र जनउत्तरदायित्व बोधको राजनीतिको स्थापना गर्न, यो क्षेत्रलाई शिक्षाको केन्द्रका रूपमा विकास र गुमेको व्यापार व्यवसायलाई पुनर्जागृत गर्न, यातायात क्षेत्रमा 1 नम्बर स्थान ओगटेको सुनसरी क्षेत्र नम्बर 1 को साख फर्काउन, पुनः यातायात क्षेत्रको सुदृढीकरण तथा विकासमा जोड दिन, सबैलाई बास र स्वाभिमान मेरो अभियान लागू गर्न, यो क्षेत्रलाई खेलकुदको राजधानीको रूपमा विकसित गर्न, आवश्यक पूर्वाधार निर्माण गर्न, सुनसरी क्षेत्र नम्बर 1लाई जातीय संस्कृति र सद्भावको जीवित सङ्ग्रहालयको रूपमा विकास गर्ने गुरु योजना निर्माण गर्न, आत्मनिर्भर समाज निर्माणका लागि युवा स्वरोजगार कार्यक्रम लागू गर्न, कृषि, वन तथा वातावरण संरक्षणमा विशेष नीति निर्माण गर्न, सिँचाइ र खानेपानीको पर्याप्तताका लागि दीर्घकालीन तथा स्थायी स्रोतको उपयोग गर्न, सञ्चार क्षेत्रको विकास, क्षमता अभिवृद्धि र सञ्चारकर्मीहरूको अधिकारसँग सम्बन्धित नीतिहरू तर्जुमा गर्न, सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार विकास एवं स्तर उन्नति अनि आवश्यक तालिम, प्रशिक्षण, ज्येष्ठ नागरिकहरूको निःशुल्क उपचार व्यवस्थाको पहल गर्न, सडकहरूको स्तरोन्नति र गाउँ गाउँमा एप्रोचिङ सडकहरूको निर्माण गर्न, नदी, खहरे कटानबाट जमिन संरक्षणका उपायहरू र आवश्यक स्थानहरूमा पुल निर्माणका लागि पहल गर्न, सुकुम्बासी समस्या समाधानमा तत्काल कदम चाल्न र सुकुम्बासीलाई जग्गाधनी बनाई पूर्जा उपलब्ध गराउन साथै सुकुम्बासी आयोग स्थायी स्वरूपको बनाउन पहल गर्न, पछाडि परेका वर्ग र परिवारलाई विशेष राहतको व्यवस्था गर्न, खाद्यान्न, लत्ता कपडा, ओखती मुलो विद्यार्थीलाई छात्रवृत्तिको र दिवा खाजाको रकम वृद्धिको व्यवस्थाका लागि पहल गर्न, पर्यटन व्यवसायलाई दिगो र आयमूलक बनाउन, पर्यटन क्षेत्र पहिचान, प्रचार प्रसार, विकास र विस्तारमा ठोस कदम चाल्न, सुनसरी क्षेत्र नम्बर 1मा होटल, रिसोर्ट र रेस्टुरेन्टहरूलाई पर्यटन आकर्षित गर्ने गरी विकसित गर्न, मोडल बनाएर अभिमुखीकरणका साथै ठोस योजनाहरू कार्यान्वयन गर्न, कृषि सम्बन्ध विपन्न लक्ष्य वर्ग लक्षित कार्यक्रमहरू विपन्न वर्गकै हातमा पुग्ने प्रणालीको विकास गर्न, सांस्कृतिक तथा धार्मिक महत्त्वका ग्रामथानहरूको जगेर्ना गर्न, यस सुनसरी क्षेत्र नम्बर 1मा रहेका 300 भन्दा बढी महिलाहरूका लागि रोजगारी, दोव्यवसायिक सुविधा र कर छुट व्यवस्था गर्न पहल गर्न, प्रविधि मेथी तथा जीवनोपयोगी शिक्षाको विकासमा जोड दिन साथै औद्योगिक उत्पादन प्रदर्शनी स्थलको व्यवस्थाका लागि पहल गर्न, धरान 14मा निर्माणाधीन बहुजातीय सङ्ग्रहालयलाई पूर्णता दिई सञ्चालनमा ल्याउन। पत्रकार साथीहरू, मेरो उम्मेदवारी किन पनि भने नियम विपरीत र मनमानी ढङ्गले चलेका सहकारीलाई नियमन गर्ने नीति तर्जुमा गर्न र सहकारी पीडितहरूको मागलाई सम्बोधन गर्न र उनीहरूको समस्या समाधानका लागि पहल गर्न, यहाँका सबै डाँडाहरूलाई पर्यटन प्रवर्धन हुने गरी ती डाँडाहरूको संरक्षणका साथै प्रवर्धन गर्ने योजना ल्याउन, मुस्लिम समुदायको मदरसा विद्यालयको स्थापनाका लागि जग्गा स्तरोन्नति गर्नुपर्ने अधुरो पुलहरूलाई सम्पन्न गर्न, विभिन्न जाति जनजातिको धार्मिक स्थलहरूको विकासमा जोड दिन, सामुदायिक वनहरूलाई व्यवस्थित गर्दै ती क्षेत्रहरूलाई मनोरञ्जन पार्कका रूपमा विकास गर्न, सरकारको राष्ट्रिय बजेटमा समावेश भएको धरान लेउती सुरुङ मार्गलाई अधिकतम प्राथमिकतामा राखी धरानमा खानेपानी आपूर्तिको वैकल्पिक उपायको रूपमा उपयोग गर्न, धरान बस पार्कको अधुरो कामलाई सम्पन्न गर्न, निजी वा सार्वजनिक गाडी प्राविधिक चेकजाँच गरी चल्न सक्ने क्षमताका आधारमा चल्न दिने आवश्यक व्यवस्था मिलाउनका लागि पहल गर्न, यातायात व्यवसायहरूको सङ्घ संस्थाहरूको सम्पत्ति घर जग्गा तत्काल भुक्ता गर्न पहल गर्न, तीन पाङ्ग्रे सवारी साधन सञ्चालन गर्ने स्वरोजगार सवारी चालकहरूको लाइसेन्स दिने प्रक्रियालाई झन्झटिलो मुक्त बनाउन, सोझै टायल दिने व्यवस्थाका लागि पहल गर्न। तसर्थ आदरणीय पत्रकार साथी, प्रतिनिधि सभा संसदीय क्षेत्र नम्बर 1 मा मैले स्वतन्त्र उम्मेदवारी दिएको अनुरोध गर्न चाहन्छु र तपाईँहरूको सञ्चार माध्यम मार्फत सम्पूर्ण मतदाताहरूमा चुनाव चिन्ह खरायोमा अमूल्य मतदानका लागि यिनै कुराहरू राख्न चाहन्छु र यस पत्रकार सम्मेलनमा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। मनोज कुमार मेन्याङवो, स्वतन्त्र उम्मेदवार, प्रतिनिधि सभा निर्वाचन संसदीय क्षेत्र नम्बर 1।
साथीहरू, यसमा एउटा कुरा चाहिँ प्रतिबद्धता पत्रमा कम्प्युटरको मिस्टेकले गर्दाखेरि छुट्या छ, तर प्रेस विज्ञप्तिमा हामीले हालेको छ। यो तपाईँको दोस्रो पेजको फर्स्ट प्याराग्राफको अन्तिममा सञ्चार क्षेत्रको विकास, क्षमता अभिवृद्धि र सञ्चारकर्मीहरूको अधिकारसँग सम्बन्धित नीतिहरू तर्जुमा गर्दै यो चाहिँ प्रेस विज्ञप्तिमा छुट हुन गएकोले यसलाई हामीले पछि थप्ने बेहोरा यहाँहरूलाई अनुरोध गराउँदै बाँकी कुरा उहाँले।